वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
नमस्कार, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधुरेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, त्यसको माध्यमबाट तपाई समक्ष मेरो भिडियोको नोटिफिकेसन पुग्नेछ। विशेष गरेर तपाईको लागि चाहिँ यो कार्तिक 16 गते आइतबारदेखि लिएर कार्तिक 22 गते शनिबारसम्मको चाहिँ राशिफल रहेको छ र यो अन्तर्गत चाहिँ तपाईको राशिलाई के कस्तो प्रभाव परेको छ र चन्द्रमाको के कस्तो गति हुन्छ र चन्द्रमाको गतिको कारणले चाहिँ के कस्तो प्रभाव पर्नेछ है। सर्वप्रथम सुन्नुहोस्, चन्द्रमा चाहिँ कुन कुन राशिमा चाहिँ यो समयमा चाहिँ यो हप्ताभरि चाहिँ कुन कुन राशिमा रहनेछन्। सर्वप्रथम आइतबारको दिनमा चाहिँ चन्द्रमा मेष राशिमा रहनेछन्। वृष राशिमा चन्द्रमा जानेछन् सोमबार, मङ्गलबार र बुधबारको दिनमा 2:17 सम्म चाहिँ वृष राशिमा रहनेछन्। बुधबार दिनमा 2:17 पछि चाहिँ बिहिबार र शुक्रबार राति 10:45 सम्म मिथुन राशिमै रहनेछन्। त्यसपछि कर्क राशिमा जानेछन् आइतबार, अर्को दिनमा चाहिँ आइतबार 4:45 सम्म। र यो बीचमा तपाईको राशिदेखि चन्द्रमा कुन स्थानमा परेका छन् र चन्द्रमादेखि कुन स्थानमा पर्दाखेरि चाहिँ आफूलाई के कस्तो प्रभाव पर्नेछ र यात्रा गर्ने, विशेष गरेर तपाई चाहिँ यात्रा गर्ने सोच गर्दै हुनुहुन्छ भने विशेष गरेर आफूले साइड जुराएर यात्रा गर्न सक्नुहुनेछ। आइतबारको दिनमा यदि तपाई यात्रा गर्ने सोच राख्नुभएको छ भने पूर्व दिशाको यात्रा गर्दाखेरि चाहिँ राम्रो हुनेछ। त्यसपछि 17 गते र 18 गते वृष राशिमा चन्द्रमा भएका कारणले दक्षिण दिशाको यात्रा चाहिँ गर्न सक्नुहुनेछ। बुधबार पनि तपाईको लागि दिनमा 2:17 सम्म दक्षिण दिशाको लागि चाहिँ राम्रो हुनेछ यात्रा सम्बन्धित कुराको लागि। त्यसपछि मिथुनमा चन्द्रमा जान्छन् 20-21 गते, त्यो बेलामा चाहिँ तपाईले पश्चिम दिशाको यात्रा गर्न सक्नुहुनेछ। विशेष गरेर 21 गते चाहिँ तपाईले दिशा शुल्कको निवारण गरेर मात्र चाहिँ ख्याल गर्नु आवश्यक छ। त्यसपछि कर्क राशिमा चाहिँ चन्द्रमा जानेछन्। कर्क राशिमा चन्द्रमा जाँदाखेरि चाहिँ उत्तर दिशाको तपाईले यात्रा गर्न सक्नुहुनेछ। त्यसपछि तपाईको लागि चाहिँ कुनै विशेष काम गर्दै हुनुहुन्छ भने बुधबारको दिनमा चाहिँ अमृत योग बनेको छ, राम्रो योग रहेको छ। बाँकी कुरा तपाईको दैनिक राशिफलमा पनि दैनिक रूपमा चाहिँ दिइनेछ। अब सुन्नुहोस् यो साप्ताहिक राशिफलले के कस्तो प्रभाव परेको छ र यो अनुसारले चल्दाखेरि तपाईलाई केही कुरामा चाहिँ फाइदा अवश्य हुनेछ। अब सुन्नुहोस् साप्ताहिक राशिफल मेषबाट सुरु गरौँ। चु चे चोला लिलु लेलो अ इत्यादि अक्षरबाट तपाईको जन्म नाम आउँछ भने तपाईको मेष राशि हुन्छ। मेष राशि हुने व्यक्तिहरूका लागि अघिल्लो दिन अर्थात् आइत, सोम, मङ्गल र बुधबारको दिन चाहिँ तपाईको लागि विशेष गरेर मनमा सन्तोषजनक रहनेछ। मनले आँटेका कामहरू पुरा हुँदै जानेछन्। मनसन्तोषम भनिएको छ। मनसन्तोषम द्वितीय के भनिएको छ, त्यही भएर मनमा सन्तोष रहनेछ, अर्थात् आफूले गरेको काममा चाहिँ केही न केही रूपमा चाहिँ फाइदा हुनेछ। सुरुवातको 2 दिन चाहिँ तपाईको लागि त्यस्तो स्थिति रहेको छ भने त्यसपछिको तपाईको दिन भनेको चाहिँ बुधबार बिहिबारको दिन चाहिँ तपाईको लागि धन सम्पत्तित कुरामा चाहिँ राम्रो हुनेछ। अर्थात् व्यापार व्यवसायमा लगानी गर्ने सोच राख्नुभएको छ भने तपाईको लागि चाहिँ बुधबार र बिहिबार, बुधबारको दिनमा अमृत योग पनि बनेको छ। बुधबार बिहिबारको दिनमा चाहिँ तपाईले लगानी सम्बन्धित कुरामा चाहिँ प्रोसेस गर्दाखेरि चाहिँ आफूलाई फाइदा हुनेछ। तर कुनै पनि स्थितिमा हप्ताको अन्तिम 2 दिनमा चाहिँ कुनै पनि कामलाई चाहिँ अगाडि बढाउने चाहिँ प्रयास नगर्नुहोला।
हप्ताको अन्तिम दिन, अन्तिम दुई दिन तपाईँको लागि चाहिँ अलि खराब रहनेछ। वाद विवादबाट जोगिनुहोला, कलह सम्बन्धित कुराबाट जोगिएर आफूले बोली वचनमा ख्याल गरेर विशेष गरेर कुनै पनि कामको सुरुवात चाहिँ नगर्नुहोला। यो कुरा गर्दाखेरि चाहिँ तपाईँ मेष राशिका व्यक्तिहरूको लागि चाहिँ केही न केही रूपमा चाहिँ राम्रो हुनेछ। दोस्रो राशि रहेको छ वृष राशि। जुन व्यक्तिको जन्मनाम इ उ ए ओ बाबी बुबेबो इत्यादि अक्षरबाट नाम आउँछ उहाँहरूको चाहिँ वृष राशि हुन्छ र वृष राशि हुने व्यक्तिहरूका लागि चाहिँ यो हप्ता चाहिँ तपाईँको लागि चाहिँ क्रमशः सुरुवाती समयमा चाहिँ आद्य चन्द्र श्रियम कुर्यात भनिएको छ। अर्थात् तपाईँको पहिलो दिन छोडेर पहिलो दिनमा चाहिँ राम्रो हुनेछ, मनमा सन्तोष रहनेछ। दोस्रो दिनबाट तपाईँलाई सोमबार र मङ्गलबार चाहिँ आर्थिक स्थितिमा विशेष गरेर राम्रो रहेको छ। बिजनेस व्यापार सम्बन्धित कुरामा चाहिँ तपाईँलाई विशेष गरेर राम्रो रहेको छ। धन सम्बन्धित कुरामा चाहिँ विशेष गरेर चन्द्रमाले फोकस गरेका कारणले पहिलो दिन र पछिल्लो जुन दुई दिन हुन्छ हप्ताको, त्यो दिन चाहिँ तपाईँलाई विशेष गरेर व्यापार सम्बन्धित कुरामा चाहिँ अथवा तपाईँले पसल खोलेर बस्नुभएको छ भने जागिर सम्बन्धित कुरा छ त्यसमा पनि तपाईँलाई विशेष गरेर फाइदा रहने सङ्केत रहेको छ। आइतबार, सोम र मङ्गल र तपाईँको लागि चाहिँ बुध र शुक्रबार विशेष गरेर राम्रो रहनेछ भने बीचको दुई दिन चाहिँ तपाईँको मङ्गल बुधबारको दिनमा चाहिँ तपाईँलाई विशेष गरेर सन्तोषजनक चाहिँ रहनेछ। त्यही भएर वृष राशिका व्यक्तिहरूले व्यापार सम्बन्धित कुरा गर्दै हुनुहुन्छ भने हप्ताको पहिलो दिन र अन्तिम दिन तपाईँलाई विशेष गरेर फाइदा रहनेछ। जहाँसम्म पैसा सम्बन्धित कुरामा चाहिँ बढी फोकस गरेको कारणले विद्या सम्बन्धित कुरा चाहिँ पक्ष चाहिँ आफ्नो कमजोर रहनेछ। विद्यार्थीले बढी समय चाहिँ आफ्नो अध्ययन अध्यापनमा चाहिँ ध्यान दिँदाखेरि चाहिँ राम्रो हुनेछ। त्यसपछि तेस्रो राशि रहेको छ मिथुन राशि। जुन व्यक्तिको काकी कुगङ्ग छ के को ह इत्यादि अक्षरबाट जन्म नाम आउँछ उहाँहरूको चाहिँ मिथुन राशि हुन्छ। मिथुन राशिका व्यक्तिहरूका लागि चाहिँ सुरुवाती समय चाहिँ अलि खराब रहेको छ। आइतबार मध्यम अवस्थाको रहनेछ भने सोमबार र मङ्गलबार तपाईँको लागि चाहिँ कुनै पनि क्षेत्रमा लगानी गर्दाखेरि चाहिँ आफूलाई घाटा हुने सङ्केत रहेको छ। कुनै पनि अवस्थामा यो दिन दुई दिनमा चाहिँ यात्रा नगर्नुहोला। साथै कसैलाई पैसा उधारो दिने काम अथवा आफूले चाहिँ नयाँ वस्तुको किनमेलतिर चाहिँ नलागेको नै राम्रो हुनेछ। त्यसपछिको दिन चाहिँ तपाईँको बुधबार बिहिबारको दिनमा चाहिँ तपाईँलाई धन सम्बन्धित कुरामा चाहिँ विशेष गरेर राम्रो रहनेछ। व्यापार गर्दै हुनुहुन्छ भने व्यापार क्षेत्रको लागि राम्रो रहनेछ, अन्य क्षेत्रको लागि पनि तपाईँलाई विशेष गरेर राम्रो रहेको छ। अन्तिम दिन तपाईँको शुक्रबार र शनिबार चाहिँ तपाईँको लागि चाहिँ सन्तोषजनक रहनेछ। कुनै पनि नयाँ कामको सुरुवात तपाईँ व्यापार व्यवसाय सम्बन्धित कुरा गर्दै हुनुहुन्छ भने हप्ताको मध्यम जुन समय छ तपाईँको चाहिँ बुध र बिहिबार छ, त्यसमा चाहिँ सुरुवात गर्न सक्नुहुनेछ। र विद्यार्थीले विशेष गरेर फोकस तपाईँले अन्तिम समयमा चाहिँ गर्न सक्नुहुनेछ, पहिलो समयमा चाहिँ अलि आफूले चाहिँ बढी ख्याल गर्नुहोला। त्यसपछिको चौथो राशि रहेको छ कर्कट राशि। हि who हे हो डाडी डुडेडो इत्यादि अक्षरबाट जुन व्यक्तिको जन्मनाम आउँछ उहाँहरूको कर्कट राशि हुन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि विशेष गरेर हप्ताको पहिलो दिन अलि कमजोर अवस्थाको थोरै कमजोर स्थिति रहनेछ, त्यसमा चाहिँ आफूले ख्याल गर्नुहोला। सोमबार र मङ्गलबार भनेको चाहिँ तपाईँको लागि चाहिँ जुन काम आँट्दा पनि आफूलाई सफलता मिल्ने सङ्केत देखिएको छ। सर्वलाभ भनेको छ, एकादशी सर्वलाभ हो भनिएको छ। त्यही भएर सोमबार र मङ्गलबार तपाईँको लागि चाहिँ विशेष गरेर राम्रो रहेको छ। तर बुधबार र बिहिबार तपाईँको फेरि डाउन अवस्थामा जानेछ। अर्थात् व्यापार व्यवसाय गर्दै हुनुहुन्छ अथवा अन्य कुरामा हरेक कुरामा चाहिँ बीचको जुन समय छ बुधबार र बिहिबार छ, त्यसमा चाहिँ कामलाई चाहिँ अलि स्थिर अवस्थाको रोक दिएको चाहिँ राम्रो हुनेछ। यात्रा सम्बन्धित कुराहरू र नयाँ वस्तुको किनमेलतिर नजानुहोला। अन्तिम समय फेरि तपाईँको लागि राम्रो रहनेछ। शुक्रबार र शनिबार तपाईँको लागि फेरि विशेष राम्रो दिन लिएर आउनेछ। त्यही भएर तपाईँले कुनै पनि कामको सुरुवात गर्नु छ भने हप्ताको सोमबार र मङ्गलबारको दिनमा चाहिँ गर्दाखेरि राम्रो हुनेछ।
विशेष गरेर यात्रा सम्बन्धित कार्य गर्दाखेरि चाहिँ तपाईँले यही दिनमा गर्न सक्नुहुनेछ। कुनै पनि नयाँ काम चाहिँ तपाईँले बीचको जुन 2 दिन छ, बिहिबार, मङ्गलबार र बिहिबारको जुन कनेक्सनवाला टाइम छ यसमा चाहिँ अलि ख्याल गर्नुहोला। त्यसपछि पाँचौं राशि रहेको छ सिंह राशि। मामी मुमे मोटा टिटुटे इत्यादि अक्षरबाट कुनै व्यक्तिको जन्मनाम आउँछ भने उहाँहरूको सिंह राशि हुन्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि ग्रहगोचर कुण्डली हेर्दाखेरि चाहिँ चन्द्रमाको स्थिति हेर्दाखेरि तपाईँको सुरुवाती समय चाहिँ एकदम विशेष राम्रो रहेको छ। मनसेप्सितम भनिएको छ। मनले आँटेका कामहरू चाहिँ पुरा हुँदै जानेछन् भनिएको छ। र विशेष गरेर तपाईँको यात्रा सम्बन्धित कार्य होस्, नयाँ लगानी होस्, विद्यार्थीको लागि राम्रो साइत भनेको, राम्रो दिन भनेको चाहिँ आइतबार, सोमबार र मङ्गलबार विशेष गरेर राम्रो रहेको छ। व्यापारी वर्गको लागि अथवा जागिर क्षेत्रमा काम गर्ने व्यक्तिको लागि जसले चाहिँ पैसा कमाउने क्षेत्रमा चाहिँ लाग्नुभएको छ उहाँहरूको लागि चाहिँ बुधबार र बिहिबार विशेष गरेर राम्रो रहनेछ। बुधबार र बिहिबार चाहिँ विशेष गरेर राम्रो देखिएको छ भने त्यसपछि अन्तिम दिन चाहिँ तपाईँको रहेको छ शुक्रबार र शनिबार, त्यो चाहिँ अलि खराब रहेको छ। कुनै पनि नयाँ वस्तुको किनमेलतिर अथवा नयाँ लगानी नगर्नुहोला। व्यापार क्षेत्रमा नयाँ थपथाप गर्न परेमा चाहिँ त्यो दिनमा चाहिँ नगर्नुहोला। विशेष गरेर आफूले ख्याल गर्नुहोला। उधारो पनि त्यो दिनमा चाहिँ अन्तिम दिनमा चाहिँ हप्ताको अन्तिम दिनमा उधारो दिने काम चाहिँ नगर्नुहोला। त्यसपछि छैटौँ राशि आउँछ कन्या राशि। टोपापी पुषण अथ पेपो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कन्या राशि हुन्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि ग्रहगोचर कुण्डलीको स्थिति हेर्दाखेरि चाहिँ यो हप्ता विशेष गरेर राम्रो रहेको छ। सुरुवाती दुई दिन चाहिँ तपाईँको लागि चाहिँ धर्म लाभ रहेको छ। अर्थात् यो समयमा चाहिँ विशेष गरेर धार्मिक क्षेत्रमा जाने प्रयास गर्दाखेरि चाहिँ आफूलाई राम्रो हुनेछ। पूजापाठ इत्यादिमा मन जानेछ। धार्मिक र सामाजिक पक्षमा चाहिँ आफू बढी आकर्षित भइन्छ र पूजापाठ गराउँदा पनि राम्रो रहनेछ। त्यसपछिको दुई दिन तपाईँको लागि चाहिँ मङ्गलबार बुधबारको जुन समय छ त्यो चाहिँ तपाईँको लागि चाहिँ मन सन्तोष रहनेछ, मनमा सन्तोष रहनेछ र विशेष गरेर आत्मसन्तुष्टि रहनेछ। आफूलाई चाहिँ फाइदा हुने सङ्केत रहेको छ। पछिल्लो समय जुन छ तपाईँको शुक्रबार र शनिबार, त्यसमा चाहिँ व्यापारी वर्गको लागि चाहिँ र कमाउने जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रका व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर राम्रो रहनेछ। धार्मिक सम्बन्धित कुराको लागि पहिलो दिन, मध्यम अवस्थाको जुन दिन छ त्यो चाहिँ विद्यार्थी वर्गको लागि राम्रो रहनेछ र व्यापारी वर्ग अथवा कमाई क्षेत्रका व्यक्तिहरूको लागि चाहिँ पछिल्लो दिन राम्रो रहनेछ। त्यसपछिको राशि रहेको छ सातौं राशि तुला राशि। रारी रुरे रोता तितुते इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको तुला राशि हुन्छ। तुला राशि हुने व्यक्तिहरूका लागि सुरुवाती समय अलि खराब रहेको छ। कुनै पनि यात्रा सम्बन्धित कार्यहरू गर्दाखेरि चाहिँ आफू चाहिँ पहिलो हप्ताको चाहिँ पहिलो दुई दिन चाहिँ यात्रा नगर्दा नै राम्रो हुनेछ। यात्रा सम्बन्धित कुरामा विशेष गरेर ख्याल गर्नुहोला। कुनै पनि नयाँ क्षेत्रमा लगानी प्रवेश आफूले फर्म भर्ने काम चाहिँ नगरेको नै राम्रो हुनेछ र विद्यार्थीले पनि विशेष ख्याल गर्नु आवश्यक रहेको छ। धार्मिक सम्बन्धित कुराको लागि धार्मिक र सामाजिक पक्षका व्यक्तिहरूको लागि चाहिँ बीचको जुन समय हुन्छ बुधबार बिहिबारको समय चाहिँ तपाईँ व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर राम्रो रहेको छ। विद्यार्थी वर्गका लागि चाहिँ पछिल्लो दिन हप्ताको चाहिँ अन्तिम दिन चाहिँ शुक्रबार र शनिबार चाहिँ तपाईँको लागि विशेष गरेर राम्रो रहेको छ र व्यापारी वर्गको लागि पनि अन्तिम दिन चाहिँ अलि ठिकठाक रहनेछ। त्यसपछि आठौं राशि रहेको छ वृश्चिक राशि। तो ना नि नु ने नो या इ यु इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि पहिलो दुई दिन तपाईँको लागि 2.25 दिन विशेष गरेर राम्रो रहेको छ। कुनै पनि नयाँ कामको सुरुवात गर्नु छ भने तपाईँले सोमबार र मङ्गलबारको दिनमा चाहिँ सुरुवात गर्दाखेरि चाहिँ राम्रो रहनेछ। आइतबारको दिनमा चाहिँ खासै सुरुवात नगरेको नै राम्रो हुनेछ। सोमबार र मङ्गलबार तपाईँको लागि विशेष गरेर समाजमा मान प्रतिष्ठा बढ्नेछ।
सम्मान मिल्ने योग रहेको छ। सरकारी स्तरमा पनि विशेष गरेर कुनै काम गर्नु छ भने पहिलो दिनमा चाहिँ पहिलो दुई दिनमा चाहिँ सोमबार र मङ्गलबारको दिनमा चाहिँ गर्दाखेरि चाहिँ राम्रो रहनेछ। त्यसपछिको जुन बुधबार र बिहिबारको दिन छ त्यसमा चाहिँ आफूले अलि ख्याल गर्नुपर्नेछ, आफूलाई अब्जस आउनेछ। वाद विवादबाट अलि ख्याल गर्नुहोला, बोली वचनमा चाहिँ अलि ख्याल गर्नु आवश्यक छ र आफूले कुनै पनि पर्स होस्, मोबाइल होस्, कुनै पनि आफ्नो सामानको चाहिँ बढी ख्याल गर्नुहोला। पछिल्लो दिन भनेको चाहिँ तपाईँको लागि विशेष गरेर धार्मिक पक्षमा काम गर्ने व्यक्तिको लागि चाहिँ राम्रो रहेको छ। त्यसपछि नवौं राशि रहेको छ धनु राशि। ए यो भावी बुध फाडवे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको धनु राशि हुन्छ। धनु राशि हुने व्यक्तिहरूका लागि सुरुवाती समय अर्थात् हप्ताको पहिलो दिन चाहिँ तपाईँको लागि चाहिँ विशेष गरेर धार्मिक सम्बन्धित कुरामा लाभ मिल्नेछ। सोमबार र मङ्गलबार भनेको तपाईँको सम्पत्ति सम्बन्धित कुरामा चाहिँ धन सम्पत्ति कुरामा चाहिँ आफूलाई फाइदा हुनेछ। तपाईँ व्यापार क्षेत्रमा हुनुहुन्छ, जागिर क्षेत्रमा हुनुहुन्छ भने विशेष गरेर आर्थिक पक्ष मजबुत हुने पक्षमा रहेको छ। कुनै पनि धन सम्पत्ति जोड्ने अवसर प्राप्त हुनेछ। जहाँसम्म तपाईँको लागि चाहिँ बुधबार र बिहिबारको कुरा समाजमा मान प्रतिष्ठा बढ्नेछ। सामाजिक कुरा होस्, सम्मानको कुरा होस्, आफूलाई चाहिँ पद प्रतिष्ठामा चाहिँ वृद्धि हुने सङ्केत रहेको छ। तर पछिल्लो दिन तपाईँको शुक्रबार र शनिबारको दिनमा धनुराशिका व्यक्तिहरूले कुनै पनि कामको सुरुवात नगर्नुहोला, आफू बोली वचनमा ख्याल गर्नुहोला र नयाँ वस्तुको किनमेलतिर अथवा कसैलाई उधारो दिने काम चाहिँ कुनै पनि हालतमा चाहिँ नगर्नुहोला। त्यसपछि दशौं राशि आउँछ मकर राशि। भो जा जी खिखु खेको गागी इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मकर राशि हुन्छ। मकर राशि हुने व्यक्तिहरूका लागि यो समय तपाईँको लागि विशेष गरेर यो हप्ता राम्रो रहेको छ। पहिलो दिनमा तपाईँको लागि कर्म क्षेत्रमा विशेष गरेर सुधार आउनेछ। दोस्रो र तेस्रो दिन सम्पत्तिको लाभ, सरी ज्ञानको लाभ भनिएको छ। विद्यार्थी व्यक्तिको लागि चाहिँ विशेष गरेर राम्रो रहेको छ। आर्थिक क्षेत्रमा भन्दा पनि तपाईँको ज्ञान बौद्धिक क्षेत्रमा चाहिँ विशेष गरेर विकास रहनेछ। कुनै पनि निर्णय लिँदाखेरि चाहिँ तपाईँले बुद्धिबाट लिनुभयो भने तपाईँलाई सफलता मिल्दै जानेछ। विशेष गरेर व्यापारी वर्ग हुनुहुन्छ भने व्यापारी वर्गको लागि चाहिँ मध्यम समय राम्रो रहेको छ। व्यापारी वर्ग अथवा जागिर क्षेत्रमा हुनुहुन्छ भने बुधबार र बिहिबार तपाईँको लागि चाहिँ राम्रो रहनेछ र अन्य व्यक्तिको लागि चाहिँ पछिल्लो दिन चाहिँ तपाईँको लागि चाहिँ शुक्रबार र शनिबार चाहिँ राम्रो रहेको छ। अब यहाँ तपाईँको चाहिँ मकर राशिका व्यक्तिहरूले पहिलो जुन दिन छ त्यसमा चाहिँ व्यापार क्षेत्रमा चाहिँ केही न केही घाटा हुन सक्छ, किनकि बौद्धिक क्षेत्रमा पक्ष मजबुत हुँदाखेरि चाहिँ मानिसले चाहिँ कमाउनतिर चाहिँ अलि त्यति ध्यान दिँदैनन्। त्यसपछि 11औं राशि रहेको छ कुम्भ राशि। गु गे गोसा शिशु सेसोद इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो हप्ताको पहिलो दिन तपाईँको लागि चाहिँ राम्रो रहनेछ। आइतबार राम्रो रहनेछ, तर सोमबार र मङ्गलबार विशेष गरेर वाद विवादबाट जोगिनुहोला। कुनै पनि कामको सुरुवात नगर्नुहोला। सकेसम्म आफू शान्त नै रहेको राम्रो रहनेछ र आफूले चाहिँ विभिन्न कुरामा चाहिँ नयाँ वस्तुको किनमेलतिर होस् अथवा हरेक चिजमा चाहिँ ख्याल गर्दाखेरि चाहिँ राम्रो रहनेछ। जुन बुधबार तपाईँको चाहिँ मङ्गल बुधबारको दिन चाहिँ जुन जोडिएको दिन रहनेछ मङ्गल बुधबार बिहिबारको दिनमा, त्यो कुरामा चाहिँ तपाईँ विद्यार्थी वर्गको लागि चाहिँ विशेष गरेर कुम्भ राशि र विद्यार्थी वर्गको लागि चाहिँ विशेष गरेर राम्रो सङ्केत रहेको छ। ज्ञानमा वृद्धि हुनेछ, मान्यवरहरूको सङ्गत हुनेछ, विद्वानहरूको सङ्गत हुनेछ। केही न केही नयाँ कुरा कतै न कतैबाट चाहिँ सिक्ने एउटा माध्यम मिल्नेछ। यदि नयाँ कुरा कामको सुरुवात गर्न चाहनुहुन्छ तपाईँले शिक्षा क्षेत्रमा भने त्यो दिनमा सुरुवात गर्दाखेरि चाहिँ राम्रो रहन्छ। व्यापारी वर्ग अथवा आर्थिक पक्षमा लागिरहनुभएका व्यक्तिहरूको लागि चाहिँ पछिल्लो दिन शुक्रबार र शनिबार चाहिँ तपाईँको लागि चाहिँ विशेष गरेर राम्रो रहनेछ। त्यसपछि अन्तिम राशि र 12औं राशि रहेको छ मीन राशि। दि दुथ जय देदो चाची इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मीन राशि हुन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि ग्रहगोचर कुण्डलीको अवस्था हेर्दाखेरि चाहिँ यो हप्ताको पहिलो दिन तपाईँको लागि चाहिँ खर्च सम्बन्धित कुरामा थोरै ख्याल गर्नु आवश्यक छ।
त्यसपछि तपाईँको चाहिँ लागि चाहिँ केही रूपमा चाहिँ त्यति खर्च छैन, केही रूपमा चाहिँ आफूले ख्याल गर्नुपर्नेछ, नत्र बोली वचनको माध्यमबाट चाहिँ अरूलाई आफूले चित्त बुझाउन सकिन्छ। दोस्रो दिन तपाईँको लागि दोस्रो र तेस्रो दिन सोमबार र मङ्गलबार विशेष गरेर धन सम्पत्तिक कुरामा चाहिँ आर्थिक पक्षमा लाभ मिल्ने सङ्केत रहेको छ। व्यापारी वर्गको लागि राम्रो रहनेछ, पसलमा मानिसहरू आउनेछन्। त्यसपछि दोस्रो समय रहेको छ जुन बुधबार र बिहिबारको दिन रहेको छ, त्यसमा चाहिँ तपाईँलाई कलह भनेको छ, अर्थात् आफ्नो बोली वचनमा चाहिँ केही न केही रूपमा चाहिँ खराबी हुने, चिप्लिने अवस्था आउनेछ र त्यही भएर आफू चाहिँ बोली वचनमा अलि ख्याल गरेर अगाडि बढ्दाखेरि चाहिँ आफूलाई केही न केही रूपमा चाहिँ लाभ मिल्नेछ, तर आफूले नयाँ कामको सुरुवात चाहिँ नगर्नुहोला। मीन राशि अन्तिम दिन तपाईँको लागि शुक्रबार र शनिबारको दिन चाहिँ विद्यार्थी वर्गको लागि चाहिँ विशेष गरेर राम्रो रहनेछ। शिक्षा क्षेत्रमा कुनै पनि क्षेत्रमा शिक्षा सम्बन्धित कुरामा आफू अगाडि बढ्न सक्नुहुनेछ। हस्त साथीहरू, यो थियो तपाईँको साप्ताहिक राशिफल जुन चाहिँ चन्द्रमाको दैनिक ग्रह गोचर कुण्डली अनुसारले थियो। यो तपाईँको दैनिक ग्रह गोचर कुण्डली अनुसार हो। तपाईँको वर्तमान समयमा जन्म कुण्डली अनुसारले चाहिँ के कस्ता ग्रहहरू चलेका छन् त्यो तपाईँले आफ्नो चिना जन्ममिति पठाएर आफूले चाहिँ अनलाइन प्रोसेस गरेर टाइम लिएर हेराउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले फेसबुक पेज www.facebook.com/astrologermr र।